नमस्कार सेवारो, आज म कहाँ जाँदैछु यहाँहरूलाई देखाउने छु। हेरिँदै गर्नुहोला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। जय नेपाल, जय प्रदेश नम्बर 1। फाइनली अहिले हामी चाहिँ टक्क दमक आइपुगेको छौँ। दमकको यो के पो यो आकाशे ब्रिजमा यहाँबाट यता देख्नु, स्काई ब्रिजमा यहाँबाट देख्न सक्नुहुनेछ बिर्तामोड जाने बाटो। अब यताबाट टक्क यता हेर्नुहुन्छ भने यता इटरी धरान जाने रोड यो। आमामामामा धेरै मजा पो हुँदो रहेछ हौ। सागर भाइ यता, म चाहिँ सागर भाइसँग छु अहिले, यहाँ हेर्न सक्नुहुन्छ। हेलो दमक, सागर भाइ यता, सागर यता यता हौ, टाउको उठाउ न। हेलो दमक, मेरो चाहिँ यो पहिलोचोटि हो यो दमकको यो ब्रिजमा। आमामामा यहाँबाट त राम्रो देखिँदो रहेछ नि त। अब लु हेर्न सक्नुहुन्छ तपाईँहरू सबैले, मेरो भ्युवर्सले चाहिँ राम्ररी हेरिदिनु होला। दमक म देखाउँदैछु। ए हेर्नु होला, म तपाईँलाई परेवा चाहिँ देखाइदिन्छु ल, दमकको परेवा। परेवा हेर्नु है, परेवा एक जोडी परेवा हेर्न सक्नुहुनेछ दमकको भ्यू। दमक यहाँ म तपाईँहरूलाई सबै देखाउँछु। यो दायाँ साइडको चाहिँ बिर्तामोडतिर जाने देख्न सक्नुहुन्छ। म तपाईँलाई देखाउँदै गर्दैछु, देखाउँदैछु, हेर्नु होला। माइक्रोफोन नभएर चाहिँ साह्रो दुःख पाइयो। खास चाहिँ म दमक आउनु कारण यो बनाउनु आएको, कसैले बताइदिनुहुन्छ यो कहाँ बन्छ प्लिज। यो मेरो बिजोग भयो यो बिग्रेर, हेर्नु होला। म चाहिँ यो बनाउनु आएको दमक, खास चाहिँ यो बनाउनु आएको। आमाले राम्ररी हेर्नुभयो। आमा कहाँ हो घर हजुरको?
यहाँ तल हो, यो प्रणय मन्दिर भन्छ हौ भाइ हामीले।
कहाँनिर? ए त्यहाँबाट आउनु भएको?
यही बाटैबाट जानुपर्छ।
हजुर।
अनि त्यहाँ दबाई लिन आएको कि त्यहाँ नानीहरूमा पाउँछ दबाई, यहाँ केटाहरूलाई
ए हजुर। ए ऊ त्यहाँ दमक फार्मेसीमा पाउँछ त आमा? ए अनि छोराहरू पठाउनु पर्थ्यो नि त आमा।
छोराहरू सबै घर बस्छन् र
ए
पैसा चाहिन्छन् अरे, घर बसेर पैसा हुँदैन अरे।
ल ल आमा, ल बिस्तारो जानु ल आमा।
हामी आज दमकबाट दमक हुँदै माथि जिरो पोइन्ट जान लागेको छौँ।
कहाँको अरे त्यो ठाउँ? Zero point zero point.
हजुर, जिरो पोइन्ट। फाइनली हामी दमक फागुनन्द चोकबाट माथि लागेका छौँ।
कहाँ हामी गएको
हजुर,
कहाँ पऱ्यो हामी?
हामी जिरो पोइन्ट दमक र इलामको बिच पोइन्ट सिमाना भनौँ न, त्यहाँ जान लागेको छौँ। सिधै यो चाहिँ हामी उत्तरतर्फ बढिरहेछौँ दमक फागुनन्द चोकदेखि। अगाडि बढिरहेको देख्न सक्नुहुन्छ यहाँनिर दमकदेखि 2 किलोमिटर उत्तरतर्फ हाम्रो दमक फन पार्क रहेको छ। देख्न सक्नुहुन्छ। निरन्तर रूपमा अगाडि बढिरहेछौँ। देख्न सक्नुहुन्छ बाटोको छेउमा हरियाली हरियो फलले फलिरहेको। बाटोको दायाँतर्फ देख्न सक्नुहुन्छ यो हाम्रो जङ्गल। देख्न सक्नुहुन्छ हामी निरन्तर उत्तरतर्फ बढिराख्दा यहाँ देख्नुहुन्छ यो जङ्गल राइट साइडमा। यस्तै र केही समय पछि हाम्रो दमकमा अवस्थित बेलडाङ्गी शिविर पनि देख्न सक्नुहुन्छ।
बेलडाङ्गी सिबिल हामी आइपुगेका छौँ। यहाँदेखि सिधै उतातर्फ हाम्रो लारुम्बा रवि जाने यो सडक खण्ड रहेको छ। यही बाटो हुँदै हामी
यहाँ कहाँबाट कुदाउनु गाडी?
अघि बढ्नेछौँ।
माथिबाट?
हजुर, साइडबाट देख्न सक्नुहुन्छ बाटो बन्ने क्रममा रहेको छ यो बाटो। मलाई लाग्छ यो चाँडै नै अब यो कालो पत्थरबाट मात्रै हुनेछ। देख्न सक्नुहुन्छ अझै हामी यो लारुम्बा हुँदै रवि पाँचथर हुँदै माथि जाने बाटो हो यो। दमकदेखि माथि बेलडाङ्गीदेखि माथिको बाटो। अब योदेखि माथि थोरै पिच बाटो छ र थोरै अफरोडहरू पनि छ, देख्न सक्नुहुन्छ। र यसको यो दायाँ साइड सँगै यता बायाँ साइड जङ्गलहरू रहेको छ। जङ्गलको बाटो हुँदै हामी सिधै अगाडि बढिरहेछौँ।
ओहो ओ ओ
यहाँ चाहिँ पुरानो पिच बाटो भत्किएर अहिले यो जीर्ण अवस्थामा रहेको छ। बाटोको अवस्था देख्न सक्नुहुन्छ। सायद यो हाम्रो सिबिल बस्नुको लागि यो पानी ट्याङ्की, खाने पानीको लागि पानी ट्याङ्की हो जस्तो लागिरहेछ।
माथिबाट जान्छ कि तलबाट जान्छ हौ?
जतैबाट जाँदा पनि हुन्छ, तलैबाट जाउँ, माथिबाट अलिक डर छ। देख्न सक्नुहुन्छ हामी निरन्तर अगाडि बढिरहेछौँ र यहाँदेखि थोरै माथि पुगेपछि
ए दामी बाटो आएछ यार। यो त के मार्ग पो भन्छ?
यो मदन भण्डारी लोकमार्ग।
मदन भण्डारी मार्ग।
हजुर, अब यो मार्ग आएको छौँ हामी।
अह
देख्न सक्नुहुन्छ अहिले यो
लो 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 मदन भण्डारी मार्ग है हामी अहिले चाहिँ।
पेल्टीमारी हुँदै बाह्रकोटे हुँदै कमल हात्तीलेदा हुँदै जाने बाटो पनि अहिले देख्न सक्नुहुन्छ।
दामीबाट यही हो।
यो त अब सिधै रवि जाने हो माथि, यता अहिले उहाँ माथिबाट छुट्टिन्छ, पिचै छ मजाको, हेर्नु न
ए हो, किन तल चाहिँ नबनाएको र अन्त?
देख्न सक्नुहुन्छ। यो अब थोरै अफरोड सकिएपछि यो अब राम्रो पिच बाटोको अवस्था सुरुवात हुन्छ।
वा भ्यू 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 सागर भाइ, घाम लागेर कस्तो मौसममा चाहिँ दामी देख्ने
यो बाटो एकदम राम्रो छ। अब यहाँबाट यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो बिस्तारो कुदाउनु है, यो चाहिँ हाम्रो मदन भण्डारी लोकमार्ग हो। यो बाटो यो दायाँतर्फ जाँदाखेरि चाहिँ हाम्रो यो पेल्टीमारी हुँदै वा बाह्रकोटे हुँदै कमल गाउँपालिका सरी कमल जाने बाटो हो। र यसरी यो सिधै अगाडि जाने हो भने चाहिँ माथि लारुम्बा रवि जाने बाटो हो। हामी सिधै बाटो जान्छौँ। यो चाहिँ देख्न सक्नुहुन्छ यो रतुवाको पुल हो। यता यो पेल्टीमारीहरू जाने हो र हामी सिधै अगाडि बढ्यौँ।
मन्दिर हो के
हजुर, यो चाहिँ हाम्रो के अरे टङ्क बुढाथोकी र के दर्जी पो थियो, अशोक दर्जीले यहाँ बसेर भिडियो सुट गर्नुभएको थियो।
सक्नुहुन्छ।
उतातर्फ बढिरहेछ। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चुनाचुनी गाउँपालिकाको उतातर्फ रहेको यो पहाडी इलाका।
झापा दमक नगरपालिकै पुगेको छ हो। यो दमक नगरपालिका भनौँ झापा र यो इलामको बोर्डर जुन जिरो पोइन्ट हो, यहाँ चाहिँ हामी पुग्ने हाम्रो लक्ष्य हो। देख्न सक्नुहुन्छ अब यो अवस्थाको जिरो पोइन्ट भन्ने ठाउँ चाहिँ आउनै लागेको छ। देख्न सक्नुहुन्छ यो सानसानो देखिएको यो अगाडि हो, जति पनि छ यही ठाउँ रहेको ठाउँलाई जिरो पोइन्ट भन्छौँ। देख्न सक्नुहुन्छ बाख्राहरू पनि रहेछन् त्यहाँ, देख्न सक्नुहुन्छ। हामी अन्तत
आउँ।
जिरो पोइन्टमा आएको छौँ। अब हामी यो ठाउँ हजुर यहीँ हो दाजु, यहीँनिर अलिक अगाडि उता जाउँ न, अगाडिकोमा त्यहाँ आउँछ चाहिँ। हामी अन्तत फाइनली यहाँ आइपुगेका छौँ जिरो पोइन्टमा। देख्न सक्नुहुन्छ यही ठाउँ हो। यता तलदेखि आउँदा चाहिँ झापादेखि आउने बाटो हो भने यो बाटो हुँदै सिधै यता उत्तर लाग्दाखेरि लारुम्बा माङ्सेबुङ हुँदै माथि रवि जोडिने बाटो हो यो। हस् त दाइ, एकचोटि
मेरो एयरबड झऱ्यो फेरि, त्यो अर्को झऱ्यो झऱ्यो।
यता यहाँ हाई भनिदिनु हो।
हाई, अहिले हामी चाहिँ ठिक्क यो झापा र के पो भन्छ यो झापा र इलामको बोर्डरमा आइपुगेको छौँ।
इलाम इलामको यो बोर्डर हजुर के भन्छ यो ठाउँलाई, जिरो पोइन्ट भन्ने ठाउँमा आएको छौँ।
जिरो पोइन्टमा, जिरो पोइन्ट।
ल हस् त, अब आज चाहिँ यो भ्लगलाई यहीँनिर इन्ड गर्न चाहन्छौँ, बाँकी अर्को भ्लगमा। Thank you.